नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई हाम्रो युट्युब च्यानल सजिलो गणितमा। आजको यो भिडियोमा सिक्नेछौँ भिन्न भनेको के हो र भिन्नको जोड, घटाउ, गुणन र भाग कसरी गर्ने भन्ने बारेमा सिक्नेछौँ। ल, भिन्न भनेको के हो? भिन्न भनेको यस्तो सङ्ख्या हो जुन पुरा भागको केही अंश मात्र देखाउँछ। भिन्न भनेको यस्तो सङ्ख्या हो जुन पुरा भागको केही अंश मात्र देखाउँछ। जस्तै 1/2, 4/3, यो हाम्रो के भयो? भिन्न भयो। जस्तैमा 1/2, दुईको एक भाग, दुईको एक भाग, 4/3 भनेको 3को 4 भाग, यही हो भिन्न। उदाहरणको लागि जस्तै मानौ एउटा पिज्जा छ, त्यो पिज्जालाई हामी 4 भागमा बाँड्छौँ। 4 भागको एक भाग चाहिँ साथीले खाइदियो, हैन, साथीले खायो। यो भिन्नमा हामी कसरी लेख्छौँ? जसमा साथीले खायो, 4 भागको कति भाग खायो? एक भाग, एक भाग साथीले खायो, पुरा कति भाग छ? 4 भाग। यही हो भिन्न। चार भागको एक भाग चाहिँ साथीले खायो। हामी यसरी भिन्नमा लेख्न सक्छौँ। यस्तै हामी भिन्नलाई हर र अंशको रूपमा लेख्छौँ। जस्तै 1/2, एक भनेको हाम्रो अंश भयो र 2 भनेको हर। अंश भनेको पुरा भागबाट प्राप्त भएको केही भाग र हर भनेको पुरा भाग, हर भनेको पुरा भाग, अंश भनेको पुरा भागबाट प्राप्त भएको केही भाग, केही भाग। जस्तै एउटा पिज्जा भयो, पिज्जालाई हामी 4 भाग गर्छौँ। एक भाग के गर्यो? साथीले खायो, साथीले खायो। यसलाई हामी कसरी लेख्छौँ? 1/4 भाग पिज्जा छ, त्यसको एक भाग खायो त 1, तल 4, त्यही भयो। साथीले खाएको पिज्जा अंश भयो र पुरा भाग, पिज्जाको पुरा भाग के भयो? हर भयो। ल साथीहरू, यो बुझिहाल्नु भयो भने अब हामी भिन्नको जोड, घटाउ, गुणा र भाग गर्छौँ। ल अब सुरु गर्छौँ पहिलो जोडबाट। ल साथीहरू, तपाईँ हेर्न सक्नुहुन्छ हाम्रो अगाडि भिन्नको जोडको दुईवटा प्रश्नहरू दिएको छ। ल अब हामी पहिलो नम्बरबाट सुरु गर्छौँ। ल अब सुरु गरौँ। भिन्नको जोड गर्नको लागि हामी पहिला हर र अंश बुझ्नुपर्छ, हैन। 8 8 के छ यो? तलवाला हर भयो र माथिको अंश भयो। अब यसमा के गर्नु छ भने तल हाम्रो हर हर मिलेको छ, हैन, दुईटै सेम सेम छ भने हामीहरू यता तल हामी के एउटा लेखिदिन्छौँ, बराबर हर हर छ त्यही भएर। अनि त माथि के छ? 6 र 3, त 6 यसमा जोड्नु छ, 6 र 3लाई हामी जोडिदिन्छौँ। 6 र 3 कति हुन्छ? 9। तल के छ? 8। यही हाम्रो भयो एन्सर। एकदम सजिलो तरिका छ। ल साथीहरू, यसमा हर अनि यसको हर अनि यसको हर दुइटैको सेम हर थियो, बराबर बराबर, त्यही भएर एउटालाई लेखेर अनि माथिको जोडिदिएँ। तर यसमा चाहिँ सबैको हर फरक छ। ल अब सबैको हर फरक छ भने अब यसलाई कसरी गर्ने? ल अब हामी यसलाई पनि हल गरेर सिक्छौँ। यसको लागि पहिला एउटा लाइन खिच्छौँ। सबै हरलाई हामी एलसिएम निकाल्छौँ। पहिला एलसिएममा कसरी निकाल्ने? 3 2 6। अब यस्तो हामी लाइन खिच्छौँ एलसिएम निकाल्नको लागि। एलसिएम, यदि एलसिएम तपाईँलाई आउँदैन भने हाम्रो एलसिएममा पनि एउटा भिडियो बनेको छ, त्यो गएर एकचोटि हेरिलिनु होला। पहिला हामी एलसिएम निकाल्दाखेरि हामी अविभाज्य सङ्ख्याले भाग लगाउँछौँ। त्यो अविभाज्य सङ्ख्या कति कति हुन्छ? 2 3 5 7 11 13, यस्तै अझै हुन्छ। त सबभन्दा पहिला हामी के गर्छौँ? 2ले भाग लगाउँछौँ।
त 2 र 3 मा भाग लाग्छ? लाग्दैन, त्यही भएर हामी 3 यस्तै लेखिदिन्छौँ। 2मा 2मा भाग लागिहाल्छ, 2 एकाइ 2, 1 लेखिदिन्छौँ। र 2मा 6मा भाग लगाउँछौँ भने 2 तिया 6। अब एउटा लाइन भयो, फेरि लाइन खिचिदिन्छौँ। अब 2ले यसमा भाग लाग्छ? लाग्दैन, त्यही भएर अब के गर्छौँ? 3ले भाग लगाउँछौँ। 3 एकाइ 3, 1 यस्तै राखिदिन्छौँ, अनि फेरि 3 एकाइ 3। अब हाम्रो एलसिएम निस्किहाल्यो। एलसिएम बराबर कति हुन्छ? 2 गुणा 3। अब यसमा एकमा एकमा गुणा गर्छौँ भने 1 नै हुन्छ, त्यही भएर त्यसलाई छोडिदिन्छौँ। एलसिएम कति भयो? 2 तिया 6। अब हाम्रो जुन 6 एलसिएम आयो त्यही हाम्रो के हुन्छ, यसमा तल 6 लेखिदिन्छौँ। बुझिहाल्नुभयो? ल अब के गर्ने, अब अंशमा हाम्रो कति छ? 2/3, 2 अंश छ, त्यसमा पहिला हामी 2 लेख्छौँ। अब यसमा हुन्छ गुणा। अब 3 यसको हर छ नि, यसको हरमा यसमा भाग लगाउँछौँ। 3ले 6मा भाग गर्छौँ, त 3मा 6ले भाग गर्छौँ भने 3 दुना 6, 2 हुन्छ। ल अब 2 लेखिदिएँ। अब यसको भयो, अब प्लसको प्लस लेखिदिन्छौँ यो प्लसलाई। अब यसलाई गर्ने 4 र 2को, त्यसमा पनि 4 छ, 4 लेखिदिन्छु। 4 लेखेपछि गुणा। अब के गर्ने, 2ले फेरि 6मा भाग गर्छौँ, त 2 तिया 6, 3 भयो। फेरि अब यसको पनि भयो, अब प्लस, अब यसको गर्ने हैन, फेरि यसमा के छ? 2 छ, 2 गुणा फेरि 6मा 6ले भाग गर्छौँ। 6मा 6ले भाग गर्दा कति हुन्छ? 1। ल अब हाम्रो एक स्टेप भयो। अब यसमा अब यसलाई हल गर्ने, 2 गुणा 2 4, प्लसको प्लस नै हुन्छ, 4 तिया 12 प्लस 2 एकाइ 2। ल अब तल 6 छ भने 6 लेखिदिने। अब सबलाई जोडिदिने, 12 4 16, 2 18, तल के हुन्छ? 6, 6 तिरका 18, 3 एन्सर भयो। यस्तै हामीहरू भिन्नको जोडहरू गर्न सक्छौँ। अब जोड भयो भने अब हामी भिन्नको घटाउ गर्छौँ। ल साथीहरू, तपाईहरूको अगाडि अब के छ? भिन्नको घटाउ छ। भिन्नको घटाउको पनि दुईटा प्रश्नहरू दिएको छ। अब हामी दुईटैलाई हल गरेर सिक्नेछौँ। सबभन्दा पहिला हामी पहिलो नम्बरवाला गर्छौँ हैन। यसको लागि पनि के गर्छौँ, एउटा लाइनिङ खिच्छौँ। अब दुईटैको के छ? हर हर बराबर छ, त्यही भएर एउटालाई हामी लिइहाल्छौँ। अब के गर्ने, अब माथिको अंश छ त्यो अंशलाई घटाइदिने। 8 माइनस 6 हो, 8बाट 6 गयो भने 2, तल के भयो 2। अब 2मा दुईले भाग लाग्यो भने कति हुन्छ? 1। यही भयो हाम्रो एन्सर। हर र हर बराबर थियो। अब यसमा के छ भने सबैको हर के छ? फरक छ। अब हामी यसलाई पनि हल गर्छौँ। यसको लागि पनि के गर्छौँ, हामी पहिला एउटा लाइनिङ खिच्छौँ। ल अब के गर्नु छ यसमा, अब यसमा पनि हर हर फरक फरक छ। अब हामी यसको पनि एलसिएम निकाल्छौँ, सबै हरको एलसिएम निकाल्छौँ। एलसिएम कतिको निकाल्नु छ? 7 5 7। ल यसको पनि एलसिएम निकाल्छौँ। अब यो एलसिएम निकाल्दाखेरि के गर्नुपर्छ भने 7 5 7 छ, त हामी यसमा 2ले भाग लगाउन सक्छौँ? लाग्दैन। 2 पछि के छ हाम्रो अविभाज्य सङ्ख्या? 3, 3ले पनि लाग्दैन। त्यसपछि हाम्रो अविभाज्य सङ्ख्या कति छ? 5, 5 यसमा छ, त्यही भएर हामी 5ले भाग लगाउँछौँ। 7मा लाग्दैन, त्यही भएर 7 यस्तै रहन दिउँ। 5मा लागिहाल्छ, 5 एकाइ 5, र फेरि 7 छ, 7मा पनि लाग्दैन, त्यही भएर 7लाई पनि यस्तै राखिदिन्छु। अब हाम्रो के छ? 7 1 7, त्यही भएर अब हामी 7ले डाइरेक्ट गर्छौँ। त 7 एकाइ 7, 1 यस्तै रहिहाल्छ, फेरि 7 एकाइ 7। अब 1 1 आइहाल्यो भने हाम्रो एलसिएम निकालिहाल्यो। एलसिएम बराबर फेरि गुणनखण्ड गरिदिन्छौँ हामीहरू, 5 गुणे 7। अब 1 1मा गुणा गर्दा 1 नै हुन्छ, त्यही भएर छोडिदिनु। 7 पचे 35, यसको के भयो हाम्रो एलसिएम 35 आयो। त्यही भएर अब यहाँ तल हाम्रो के हुन्छ, त्यही भएर यहाँ के हुन्छ 35 आइहाल्छ। ल अब हामी के गर्छौँ, पहिला यसको हामी हल गर्छौँ। 8/7 को, 8 को 8 नै लेखिदिन्छौँ। अब हामी के गर्छौँ, 7ले 35मा भागा गर्छौँ। 7 पचे 35। 8 गुणाको गुणा हुन्छ, यसमा गुणनको चिन्ह हुन्छ। पच्चे 35, 5 भइहाल्यो। अब माइनस यसको भइहाल्यो, बाँकी के छ माइनस, त माइनस लेखिदिन्छौँ। अब के छ यहाँ 2, अब 2 को 2 यहाँ लेख्दैछौँ, त्यसपछि गुणनको चिन्ह दिने। अब फेरि 5ले यसको हरले यसमा भाग गर्ने, 35मा 5ले भाग गर्ने, 7 पचे 35, 7 भइहाल्छ। अब फेरि यसको भइहाल्यो भने फेरि यता के छ घटाउको चिन्ह दिने, त्यसपछि फेरि के छ 5, त्यसपछि गुणनको चिन्ह। अब फेरि 7मा फेरि 7ले 35मा भाग गर्ने, 7 पचे 35, 5 भइहाल्यो। ल अब हाम्रो फर्स्ट स्टेप भयो। अब के भन्छ, अब गुणन गरिदिने, 8 पञ्चे 40, घटाउको चिन्ह त घटाउको चिन्ह लेखिदिने, 2 सते 14, 5 25, अब के लेख्ने तल 35। ल अब के गर्ने, घटाउ गर्ने। ल अब यसमा के गर्छौँ, अब घटाउँछौँ। अब 40 प्लसमा छ भने हामी 40 नै लेखिदिन्छौँ। अब यो माइनस माइनस छ, अब माइनसकै चिन्ह हुन्छ र दुइटै के हुन्छ, जोड भइहाल्छ। माइनस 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 नै चिन्ह हुन्छ तर दुइटैमा के हुन्छ, जोड भइहाल्छ। त्यही भएर हामी माइनसको माइनस यहाँ लेखिदिन्छौँ अनि अब यसलाई जोड दिन्छौँ। 14 र 25लाई कति हुन्छ, 4 5 9 2 1 3, 39 भयो। अब 39 लेखिदिन्छौँ, तल के हुन्छ 35। अब हाम्रो के भयो, अब के हुन्छ भने 40बाट 39 घट्यो भने कति हुन्छ 1, तल के हुन्छ 35। यही हाम्रो भयो एन्सर। ल अब जोड र घटाउ भइहाल्यो भने अब हामी भिन्नको गुणन गर्छौँ। ल साथीहरू, अब हामी भिन्नको जोड घटाउ गरिसक्यौँ, अब हामी भिन्नको गुणा र भागा गर्छौँ। त्यही भएर पहिला हामी गुणनबाट सुरु गर्छौँ। अब गुणनमा के गर्नुपर्छ भने पहिला हामी यसमा काट्नुपर्छ हैन, काट्न आउनु पर्यो यसमा। पहिला हामी त्यस्तै लेखिलिन्छौँ पहिला स्टेपमा। अब यसमा गुणनमा के गर्छ भने, अब गुणनमा के हेर्नुपर्छ भने हर र अंशमा कुन कुन मिलिरहेछ, त्यो मिलिरहेछ भने काट्नुपर्छ। त्यसमा यसमा हर 4 छ अनि यसमा अंश 4 छ भने काटिदिन्छौँ हामीहरू। ल अब यसमा के छ, 5 र 10 छ, त यसलाई पनि काटिदिन्छौँ। 5 एकाइ 5, 5 दुना 10 कट्यो। अब हामी फेरि अर्को स्टेपमा लेखिदिन्छौँ। अब के लेख्छौँ, 1 र 6 छ, 1/6 हो, गुणनको गुणन नै हुन्छ चिन्ह, अनि यसमा पनि कटिहाल्यो भने 1 बचिहाल्छ। अब 1 बाई यसमा पनि 2 लेखिदिन्छौँ, गुणनको गुणन नै हुन्छ र 25 माथि छ 25, तल कटिहालेछ भने 1 हुन्छ। ल यसमा गुणन छ भने के गर्ने, अब माथिको माथि नै गुणा गरिदिने, तलको तलमा गुणन गरिदिने। यसमा 1 छ, 1 गुणन 1 गुणा 1 25, तलको पनि सबै गुणा गरिदिने। ल तलको तल अनि माथिको माथि, अंश र अंशमा अनि हर र अंश, माथिको अंश र अंशमा गुणन गर्ने, हर र हरमा गुणन गर्ने। यो मात्रै जो के भन्छ गुणनमा मात्रै हुन्छ, फेरि जोड र घटाउको अर्कै हुन्छ। 1मा 1ले गुणन गर्दा 1 नै हुन्छ र फेरि 25मा गुणन गर्दा 1ले 25 नै हुन्छ। अनि तल फेरि 6मा 2ले गुणन गर्ने, 6 दुना 12 र 12मा 1ले गुणन गर्दा 12 नै हुन्छ। यो नै भयो हाम्रो एन्सर। ल साथीहरू, अब हामी भिन्नको भाग गर्छौँ। भिन्नको भाग गर्नको लागि के गर्नुपर्छ, यो भागको चिन्ह छ नि, यसलाई हामी अब गुणनमा लग्नुपर्छ हैन। त गुणनमा लग्नको लागि के गर्नुपर्छ भने पहिला हामी 8/7, अब यसलाई भागामा छ भने गुणनमा लग्ने हैन। गुणनमा लग्दाखेरि के गर्नुपर्छ, अब यता गुणनको चिन्ह भयो, अब यता गुणनको चिन्ह भएपछि के गर्नुपर्छ, यसको हर छ यसलाई अंशमा लगिदिने र यसको जुन अंशमा छ त्यो हरलाई लगिदिने, तलको माथि र माथिको तल गरिदिने। त अब यसो गर्दाखेरि 9/4, ल फेरि गुणनको चिन्ह दिने, फेरि त्यस्तै गर्ने। अब भाग छ यसमा गुणन गर्दाखेरि फेरि 2लाई माथि गरिदिन्छौँ र 28लाई के गर्छौँ तल गरिदिन्छौँ। ल अब हाम्रो यो गुणनमा भयो। अब गुणनमा भयो भने अब के गर्ने, अब गुणनमा के नियम छ भने काट्नुपर्छ हैन। अब हर र अंश मिलिरहेछ भने काटिदिन्छौँ, यदि मिलिरहेछ भने 2 एकम 2, 14 दुना 14 दुना 28, 4 एकम 4, 4 दुना 8। ल अब कति लेखिदिन्छौँ 2 बाई 7 गुणा 9 बाई 1, ल गुणा 1 बाई 14। ल अब यसमा पनि के हुन्छ, अब 2 र 14मा कटिहाल्छ, 2 एकाइ 2, 7 दुना 14। ल अब हामी फेरि एकचोटि लेखिलिन्छौँ 1 बाई 7। ल अब कति भयो, अब हामी के गर्छौँ, अब सबै भाग कटिहाल्यो, अब कुनै कट्नेवाला छैन, त्यही भएर हामी अंशलाई माथि अंशमा गुणा गरिदिन्छौँ र तल हरलाई गुणा गरिदिन्छौँ, तल हरमा गुणा गरिदिन्छौँ। ल अब एकमा 9ले गुणा गर्दा 9 नै हुन्छ र एकमा फेरि 9ले एकमा गुणा गर्दा 9 नै हुन्छ, त्यही भएर 9। ल 7मा 1ले गुणन गर्दा 7 नै हुन्छ, 7मा 7ले गुणन गर्दा 7 सत्ते 49। यही हाम्रो एन्सर भइहाल्यो। साथीहरू तपाईँले यसमा के बुझ्नु छ भने गुणनमा हामी सबभन्दा पहिला के हुन्छ काट्न आउनु पर्यो हैन, कुनमा कुनले भाग लागिरहेछ या कुन हर र अंशमा कुन मिलिरहेछ। यदि मिलिरहेछ भने डाइरेक्ट हामी काटिदिन्छौँ, मिलिरहेको छैन भने हामी जुन भाग लाग्न सक्छौँ भने त्यसलाई पनि भाग लगाउँछौँ। त्यो बुझ्न एकदमै आवश्यक छ। त्यसपछि हामीहरूलाई गुणन गर्दा एकदमै सजिलो हुन्छ। र साथीहरू आजको भिडियोमा हाम्रो यत्तिकै थियो, अब अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।